राख्नु भएको दाइ?
बसिरहेको भाइ।
ए के भयो दाइलाई निराशमा हुनुहुन्छ त अनि?
यो शोषक दलालीहरूले चाहिँ हाम्रो यो समाजमा धेरै विकृतिहरू फैलाएका छन्। यो कसरी निराकरण गरेर चाहिँ यिनीहरूलाई चाहिँ कसरी हटाउने भनेर सोचेर बस्दैछु भाइ। अब पहिला सुरुमा समाज विकास गर्नलाई घर परिवारबाट एकता हुन पर्यो होइन।
ठिक भन्नुभयो दाइ तपाईँले।
एकता भइसकेपछि अनि टोल टोलमा छरछिमेकमा गएर सुधार हुँदै हुँदै एकता आएपछि पो सहयोग गर्नलाई हौसला मिल्छ है।
हो दाइ हो।
तिमीहरूले साथ दिइरह्यो भने भोलि पल्लोहरूले साथ दिन्छ, ओल्लोहरूले साथ दिन्छ गरेर छरछिमेक सबै हुन्छन् होइन। त्यसले गर्दाखेरि म जसरी हो म आफ्नो लक्ष्य लिएर अगाडि बढिरहेको हुन्छु होइन। त्यसको लागि तिमीहरू निर्धक्क हुनु।
जसरी तिनीहरूले हाम्रो आमा बुवालाई मारेको थियो, हामीले त्यसरी नै तिनीहरूलाई पनि हामीले दण्ड दिनै पर्छ क्या। तपाईँ एक्लै हुनु न दाइ, हामी पनि छौँ तिनीहरूलाई हटाउनको लागि त तपाईँको साथमा हामी पनि छौँ।
बाबा आमा मार्नेको दलालीहरू यो शोषकीहरूलाई कसरी सजाय दिनुपर्छ, कुन अवस्थामा कहाँ लिएर गएर कसरी यिनीहरूलाई हटाउनुपर्छ भन्ने कुराहरू मलाई थाहा छ, म राम्रोसँग गर्छु।
ए डिएसपी,
हजुर भन्नुहोस्।
त यहाँ म भएको ठाउँमा आइज एकचोटि भेटेर गफ गर्नु छ एकछिन।
भन्नुहोस् सुमनजी, के काम के कति कामले बोलाउनु भयो मलाई?
कुरा के हो भने डिएसपी, म भोलि त स्कुलमा भत्ता उठाउन जाँदैछु।
हजुर।
त्यहाँनिर त मैले भत्ता उठाउँदाखेरि कसैले मलाई टर्चर गर्नु भएन।
हजुर।
त्यो काम सबै तैँले माथिको काम सबै तैँले मिलाउनु पर्छ।
गर्नुहोस् सुमनजी, गर्नुहोस्, जे गर्न मन लाग्छ त्यही गर्नुहोस्, माथिको काम सबै म हेर्छु।
सबै काम तैँले माथिको सम्हाल, तल काम म सम्हाल्छु, नत्र त्यहाँ केही भयो भने फेरि तेरो जागिर चट होला नि फेरि।
भइहाल्छ नि सुमनजी, ढुक्कसँगले काम गर्नुहोस् तपाईँ।
ल ठिक छ। ए डिएसपी, अहिले त जान सक्छस्, पछि फेरि मैले बोलाउँदा आइज।
हुन्छ।
ल
बुझिस् नि त एसपी, मेरो बोसको अर्डर जे छ त्यो भएन भने फेरि हेर के हुन्छ।
हुन्छ, राम्रोसँग काम गर्नुहोस्।
ओके ठिक छ जा।
तिनवटा काल होइन त, वर्तमान काल, भूतकाल, भविष्यतकाल, सामान्य, अपूर्ण, पूर्ण, सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त, त्यसै सामान्य, अपूर्ण, पूर्ण। यी सबै अवस्था हुन् कालभित्रका अवस्था। के हुन्? यी तिनवटा कालहरू हुन्। हामी जे जे जति भाषा प्रयोग गर्दाखेरि बोल्छौँ, जे जति काम गर्छौँ, यी सबै तिनवटा कालभित्रै पर्छन् होइन त। अहिले हामी पढिरहेका छौँ, यो के भयो? वर्तमान काल। के भयो? अब एकैछिन तिमीहरूलाई प्रश्न पनि सोधौँ है त। सबैभन्दा पहिले ल तेजस्वी भन त, अब त तिमीलाई पक्कै थाहा भएको हुनुपर्छ काल कति किसिमका हुँदो रहेछन्। ल अझै उनलाई निश्चित भएन, ल उसले पनि जानेन। ल भन त तिमी काल कति किसिमका हुन्छन्?
काल तीन किसिमका हुन्छन् सर।
काल कति किसिमका हुँदो रहेछन्? काल तिन किसिमका हुँदो रहेछन्। ल बस, ल बस, बस सबैजना बस, ल बस।
दुईजना मसँग स्कुलमा भत्ता उठाउने हिँड, अरू यहाँ बस।
घर जाने हो, मेरै पालो हो के हो, बस्ने के म छु म मलाई नपत्याउ।
ए प्रिन्सिपल, के छ?
होइन होइन, के हो? ल बस न, बसेर कुरा गरौँ न, बसेर कुरा गरौँ।
यहाँ हामी कुनै बस्न आएको होइन, हेर यहाँ केही भनौँ भनेर आएको। भत्ता चाहियो, खोइ यस्तो खोइ हाम्रो अस्तिदेखि भत्ता छैन।
होइन, तपाईँहरूको जे समस्या भए पनि बस्नु न, बस्नु।
हेर हेर मास्टर, यहाँ हाम्रो बस्ने टाइम छैन, हामीलाई फी चाहियो। अब हामीलाई फुल्ली फी बढाउनु पर्यो, नत्र मैले स्कुल चलाउनु दिन्न यहाँ मेरो गाउँमा, मेरो एरियामा स्कुल चल्दैन नत्र फेरि फी बढाउनु पऱ्यो। हामीलाई हाम्रो फी र भत्ता हाम्रो घरमा आइपुग्नुपर्छ। अब यसरी हे केटा है।
आउँछन्, थर्काउँछन्, जान्छन्, कुरा के हो बुझ्नु सुझ्नु छैन, न छलफल गर्न पाइन्छ, बडो छक्क लाग्दछ।
के गर्नु दाइ, यस्तै रहेछ अब।
ल दाइ, अब जति सुधो जति दुःख सुख कुरा गऱ्यो नि त्यस्तै हो होइन। बदलाको आगो हाम्रो मनभित्र छ होइन, जति भन्यो नि त्यस्तै। अब बेलुका पनि भइसक्यो, म चाहिँ खाना बनाउनु गएँ, तपाईँहरू कुरा गर्नु है।
ल ल ल बनाउँदै गर।
बोस, हामीलाई त्यो समाजसेवी दिपकेले साह्रै सताइरहेको छ, त्यसलाई के गर्नु पर्यो? अब केही न केही गर्नुपर्छ।
यो गाउँमा त्यस्तो समस्या धेरै बढिरहेछ, गएर एकचोटि सम्झाएर आयो त्यसलाई।
चल हजुर, तिमीहरू दुईजना मसँग।
र तिमीहरू दुईजना ए त चुप चुप लागेर भने सुन्नुहोस्।
के होइन भाइ, यस्तै हो, अब यसरी नै चल्नु पर्ने भयो।
हे, के गरेर बसिरहेको छस् यहाँ? तेरो यो समाजसेवीको नाटक धेरै भइसक्यो।
मेरो तिमीहरूको पनि घुसखोरी र दलाल गरेको काम समाजमा धेरै विकृति फैलिरहेको छ, थाहा छ?
चुप लाग, मेरो बोसको अर्डर छ, भोलि नै तैँले यो घर खाली गरेर गइहाल।
दलालीको अर्डर मानेर बस्ने मान्छे होइन। तेरो बोसले भन्यो भन्दैमा जानुपर्ने हामीलाई के चाहिँ छ त्यसमा?
ठिक छ, मेरो बोसको एउटै मात्र अर्डर हुन्छ, यदि भोलिको दिनसम्म यो घर खाली भएन भने हेर तेरो हालत के हुन्छ।
दलालीको अर्डर मान्ने म पनि मान्छे दलाली होइन।
हेर केटा, गइहाल। चल मैया।
अब त यो घर हाम्रै हुने हो।
हेरौँ ल कसरी गर्दो रहेछस् भाइजान।
ए केटा खोइ त तिनजना अझै आइपुगेछ नि त, अहिले पठाएको केटाहरू।
होइन सर, तिनीहरू त कतै मिलेमे त गरेन, उसको त पारा ठिक लागेन। हिजो अस्ति फोनमा बोलिरहेको थियो पुलिससँग।
चुप चुप, बढ्नु बोल।
बोस, त्यो साला दिपकेले हाम्रो कुरा मानेन, हामीलाई उल्टै धम्की दिएर पठायो।
भन्
त्यो साला दिपकेले, त्यसले त अझै हामीलाई उल्टो धम्की दिएर पठायो।
के भन्दैछ?
हामीलाई अझै समस्या आउला जस्तो छ बोस।
यो काम बिग्रिनु दिँदैन। हेर भोलि बिहानै त्यो जङ्गल जान्छ, त्यो जङ्गलमा गएर तिमीहरू त्यसलाई ती सिधाइदियो।
यस बोस,
यति कुरा यति काम तिमीहरू भोलि बिहानै गर्नुपर्छ।
हुन्छ बोस।
टाउकोमा घाम आइसक्यो, यो भाइ कति सुत्दो रहेछ हो। अ भाइ, टाउकोमा घाम आइसक्यो, कति सुतिरहेको हो, उठ्न पर्दैन?
हजुर दाइ।
ल म घाँस काटेर आउँछु, घरतिर यसो ताँचो ताँचो काम यताउति गरेर बस्दै गर्नु है।
हुन्छ दाइ।
सुन साथी हो, त्यो साला दिपक बिहान बिहान घाँसको लागि जङ्गल जान्छ अरे, सुन्यौ? आज चाहिँ हामीहरू त्यो साला दिपकलाई आज हामी सबै जङ्गल गएर उतैतिर खतम गर्नुपर्छ। अनि त्यसपछि एक्लै भन्छ फेरि,
त्यो सालेलाई म एक्लै तप्काइदिउँ।
सबैजना मिलेर मार्नुपर्छ।
सबैजना मिलेर सुन्न कुरा।
त्यो सालेलाई त म एक्लै नै मार्न सक्छु नि।
त्यो साला धेरै समाजसेवी भइरहेको छ अहिले, समाजसेवी आज त्यसको त्यहाँ देखाउनुपर्छ। चल
त्यसो भए जाऊँ न त।
I'm attack.
हेरौ साथी हो, त्यो साला दिपक समाजसेवी मान्छे। हेरौ साथी हो, त्यो यतै हुनपर्छ।
सुन, त्यसलाई चाहिँ यतैतिर भेटेर यतै काम पुरा गरेर जानुपर्छ है।
सालेलाई यतै टप्काइदिनुपर्छ।
तिमीहरू सुमनेको दलाली के तस्करीहरू आयो होइन फेरि?
ए साले दिपक समाजसेवी, हामी पनि छौँ, हामी पनि आयौँ।
ए साला दिपके, के गरिरहेछस् यहाँ?
तेरो आँखा फुटेको छ, चस्मा खोल पहिला नि हेर काम गरिरहेको छु।
साला दिपके, तेरो समाजसेवी धेरै भइसक्यो, अब तेरो समाजसेवी गर्ने पालो माथि गएर आज तेरो दिन अन्त्य हुनेछ।
देखिनुहोस्।
हेरौँ ल म पनि कसरी अन्त्य गर्दो रहेछ।
चल केटा, देखाइदे यसलाई।
ए साला दिपक समाजसेवी।
साला चल, सक्यो अब यो गयो। चल केटा, आजदेखि हाम्रो बोसको इच्छा पुरा हुनेछ।
ल केटाहरू नयाँसँग राम्रोसँग ड्युटी गर्नु। नयाँ
ड्युटी त धेरै राम्रो सर। के गर्नु पर्यो हामीले सर?
घाँस पनि छैन, के काट्ने होला? होइन, के भएछ यो ठुलेलाई? के भएछ? ठुले, ए ठुले, ठुले, ए ठुले। म त गएर बहिनी र भाइलाई भनिदिइहाल्नु पर्यो।
नै दिदी, यो झुटो हो भनिदिनु।
साँच्चै हो भाइ बहिनी।
होइन बहिनी, त्यस्तो हुन सक्दैन हाम्रो दाइहरू। होइन होला दिदी, होइन होला।
होइन बहिनी, सम्हाल, आफूले आफूलाई सम्हाल।
झुटो भनिदिनु।
ल ल, अब तिमीहरू बस्दै गर, म चाहिँ गएँ है।
नरौ बहिनी, नरौ नरौ, हुन सक्दैन।
बिचरा।
दाइ, आफ्नो हामी आफै दाइलाई हेर्न जाउँ न।
जाउँ हामी। दाइ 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 उठ्नु, के भएको दाइले?
दाइ उठ्नु न।
सुन बहिनी, अब बाबालाई नि मारे यहाँनिर सोच्यो कि हेर, हामीलाई नि मार्छन् बहिनी, जानुपर्छ अब।
नाइ, म दाइलाई छोडेर जान सक्दिनँ।
जाऊ बहिनी, जाऊ बहिनी, जाऊ, मार्छन् हामीलाई, जाऊ जाऊ बहिनी।
बहिनी हेर, दाइलाई त मारेछन् अब तिनीहरूले, अब हाम्रो पहिला बाबा मम्मीलाई नि मारे, अब तिनीहरू घरमा गएर बसेन हामीलाई नि मार्छन्। जाउँ भागौँ अब, जाउँ सहर जाउँ अब भागौँ, जे जस्तो भयो नि म छु अब।
दाइ हामी यहाँबाट गएर कहाँ जाने?
हेलो डिएसपी, के छ?
हजुर सुमनजी भन्नुहोस्, के कामले सम्झिनु भयो?
के छ काम त डिएसपी त्यही हो।
काममा कुनै बाधा त परेको छैन नि अहिले?
छैन डिएसपी, त्यो काम राम्रो गरिरहेको छौ, अब फेरि पनि बाधा नपरोस् भनेर सम्झेको।
आफ्नो काम राम्रोसँग गर्नु, टेन्सन नलिनु।
ल ठिक छ।
केटाहरू बाहिरको कामहरू कस्तो भइरहेछ?
आची सर, काम त हेर्नु, त्यो सिपाही सम्झेपछि सक्यो सर।
फेरि जागिरको पनि चिन्ता गर नि।
जागिर त सर त्यो भए नि गरिरहेछ,
एकदम कडा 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 सुरक्षा हुनु पर्यो।
ओके छ त सर।
त्यो के अरे सुमनजीको चाहिँ अलिकति ख्याल गर्नु होला।
सर।
फेरि अरूलाई चाहिँ खोज्दै हालिदिनु। ए एकछिन है, हेडक्वार्टरको फोन आयो।
हेडक्वार्टरको सर?
हेडक्वार्टर। हेलो सर, जय नेपाल।
जय नेपाल, जय नेपाल।
भन्नुहोस् सर।
एकजना राम्रो इन्सपेक्टरलाई हाम्रो एरियामा खटाएको छु। हाम्रो एरियामा गुन्डा र गट्टी धेरै भइसक्यो, त्यही भएर राम्रोसँग उसको ख्याल राखेर काम गर्नु अबदेखि।
ए हुन्छ सर, हुन्छ।
ल हस्
हस्।
सर किन फोन आएछ?
नयाँ इन्सपेक्टर आएको छ।
नयाँ इन्सपेक्टर साहब पो आउनु भएको?
अब एकदम कडा छ अरे, फेरि बाहिर एकदम कडा सुरक्षा होस्, फेरि इन्सपेक्टर जागिरको कुरा छ।
रमाइलो होला साहब इन्सपेक्टर आपछि तपाईँको सर त हुन्न नि।
के कुरा गर्छौ यार?
अच्छा हुन नि सक्छ भन्ने कुरा।
फुली हेर पहिला।
फुली त राम्रो छ सर।
अब त्यहाँ के अरे उता फेरि सुमनको यताउता छ, फेरि बाहिर कतै केही नहोस् नि फेरि। अब उहाँलाई लिन जानु।
कहाँ जानुपर्ने सर लिन? गाडी त छैन, अब खुट्टाले हिँडाएर ल्याउने त होला नि।
ल उहाँलाई लिएर आउनु ल जाउँ।
साप
नयाँ इन्सपेक्टर आएको भनेको छ, कस्तो चाहिँ आएछ? कतै फेरि सुमन सर र मेरो काममा बाधा पुग्ने पो हो कि? हाम्रो धन्दा त चौपटै होला जस्तो छ।
ए केटा, तँ गएको केटा त अहिलेसम्म आइपुग्दैन त, कहाँ गएको छ?
आउँदैछ होला बोस।
खोइ त यत्रो बेरसम्म आउँदैन, अहिले गएको
आउँछ होला। ए बोस, डिएसपीको फोन आएछ।
डिएसपी।
हेलो सुमनजी, तपाईँलाई एउटा ब्याड न्युज छ।
कस्तो?
छ नि, यहाँ हाम्रो कामको लागि बाधा बन्ने यहाँ एउटा इन्सपेक्टर भित्रिएको छ अरे।
कस्तो इन्सपेक्टर यार, त्यसलाई भोलि नै हटाइदेऊ त्यहाँबाट।
खै यहाँ हाम्रो कुरा पनि सुन्दैन अरे, माथिको कुरा पनि सुन्दैन अरे, जे ठिक जे साँचो हो त्यो मात्रै गरेर हिँड्छ अरे। हाम्रो भाग खोसिएला जस्तो छ सुमनजी।
सर यस्तो उकालो छ है हाम्रो त काम त यस्तै हो सर, हेर्नु कस्तो रमाइलो छ है। सर तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँको थर चाहिँ रहेछ बुझेँ साहब। साहब त धेरै हिँड्छौँ भने।
सर जय नेपाल।
जय नेपाल सर।
इन्सपेक्टर भीम।
भीम नै हो सर, भीम त
ए सर।
सरुवा भएर आएछौ, ल ठिक छ। काम कस्तो हुन्छ, कर्तव्यनिष्ठ हुन्छ नि?
हुन्छ सर। जुन दिन मैले यो वर्दी र जुन फुली र जुन वर्दी लगाएको छु, जुन नेपाल आमा र आम नागरिक जनताको सेवा गर्छु भनेर सेवामा लागेको र यो वर्दी लागेको छु, यो अवश्य निभाउनेछु सर।
हो ल ठिक छ, ल आफ्नो ड्युटीमा जानु।
Okay sir.
Dialogue त्यहीँ सही मारेको त सब हामी पनि यतै लाग्ने त होला नि अब होइन, पछि पछि त होला।
हजुर तपाईँहरू नै जानुहोस्।
तपाईँको पछि त किन लाग्नु अब?
बोस बहिनीको फोन आएछ।
अहिले हेलो।
हेलो।
भन त बहिनी।
म आउँदै थिएँ दाइ, आज
कहाँ आइपुगिस्?
बाटोमा आउँदैछु।
ए ल ठिक छ, राम्रोसँग आइज, म यहाँ झरेपछि केटाहरू पठाइदिन्छु अब। ल ठिक छ ल। ल ए बहिनी आएछ अरे आज।
ए बहिनी आएको?
अँ।
बा मलाई
चुप, बहिनी आउँदैछ, तिमीहरू दुईजना गएर बहिनी लिएर आइज।
ए ल
राम्रोसँग लिएर आइज।
ल।
बहिनी पनि आउँदैछ, बहिनीलाई राम्रो स्वागत गर्नुपर्छ।
हुन्छ बोस।
केटाहरू लिनु गएको अहिलेसम्म लिएर आइपुग्दैन।
आउँदैछ होला बोस बाटातिर।
आइपुग्यो बोस बहिनी।
नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु, तिमी सन्चै छौ नि?
सन्चै छु।
बहिनी ल तिमी यहाँ बसेर कुरा गर बोस।
ए यो फेरि यता बस।
म्यामसँग ब्याग दिनु लाग्यो।
ब्याग
यतै बस्दा हुन्छ होला नि सर।
यता बस यता। थाहा दिएर म केटाहरूलाई पनि लिन पठाउँथेँ।
कलेज बिदा भयो, त्यत्तिकै के गरेर बस्नु, यता आयो भने दादाहरूसँग भेट हुन्छ, रमाइलो हुन्छ भनेर आएको।
ल ठिकै छ, आइहालिस्। अब जाउँ नि त भित्र घरतिर गएर कुरा गरौँ, चिसो खाएर।
बस यो ल्याउँ म्याडमलाई ल्याउँछु।
त पर्दैन छोट। हो।
है आफ्नै गाउँघर कति राम्रो रमाइलो भएर रहेछ हो आजकल त।
तेरो यो समाजसेवीको नाटक धेरै भइसक्यो। यदि भोलिको दिनसम्म यो घर खाली भएन भने हेर तेरो हालत के हुन्छ।
केही जानी मैले यो काम पुरा गर्न नसकिकन म ओझेल परेछु भने पनि म पछिको भाइ हो।
बस दाइ, हजुरको वचन म काट्न सक्दिनँ।
आमा।
हजुर।
नमस्ते।
नमस्ते बाबु।
यसो पानी खान पाइएला?
हुन्छ बाबु, बस न।
ए हुन्छ। यसो साह्रो तिर्खा लाग्यो भर्खर गाउँमा आएको।
अनि बाबुलाई त कहिले पनि देखेन त मैले। अनि कहाँदेखि आउनुभयो बाबु?
म सहरतिर आएको आमा, पढ्न गएको थिएँ।
मैले त बाबुलाई कहिले पनि देखेन।
आमा पहिला सानोमा त हुर्किएको यही गाउँमा हो।
नमस्ते दिदी, आज टाढैबाट आउनुभयो?
नमस्ते दिदी।
यसो वनतिर घाँस काट्न गएको थिएँ।
हजुर।
अनि अब मैले कसरी भन्ने होला?
के हो दिदी, के हो?
नै दिदी, यो झुटो हो भन्दिनु। दाइ हामी यहाँबाट गएर कहाँ जाने?
जाउँ सहर जाउँ, अब भागौँ, जे जस्तो भयो नि म छु। अब
त्यो ठुलेको भाइ हो तिमी?
हजुर, म त्यही ठुलेको भाइ हो।
बिचरालाई गुन्डाहरूले मारिदिइहाल्यो। अनि बहिनी कहाँ छ नि?
बहिनी उही सहरतिर छ, अब गाउँतिर यसो अब त्यही दलालीको के छ कसो छ गाउँतिर के के गरेछ त्यसको बदला लिन फर्केको आमा म गाउँ।
लिनुपर्छ बाबु, जसरी पनि बदला भन्ने कुरा लिनै पर्छ। हेर त्यस्तो आफ्नो दाइलाई मारेको छ है।
सबैलाई त्यसले हतियार बसेको छ, त्यसलाई बदला लिन आएको छु आमा। तर यो कुरा कसैलाई नभन्नु होला है।
भन्दिनँ बाबु, म दिपकको भाइ हो भने कसलाई नि।
गाउँमा घर पनि त्यसले कब्जा गरिहाल्यो, कहाँ बस्नु के गर्नु, अब यसो बास भन्ने खोज्दैछु।
तिमीहरू त त्यतिखेर भागेको मान्छे हो नि होइन?
हेर हामी गाँठवाला भयो भने झ्याप्पै सामान छोड्नुहुन्न यार। ओ वाउ, तान्नै गाँठवाला हो यार,
यो त विदेशबाट आएको भन्ने छ।
ओए छोट, ओए यो नयाँ जस्तो यो के हो, यो ठोक के हेरेर बस।
Thank you दाइ, तपाईँ नआउनु भएको। अनि टेन्सन नलिनु, यस्ता दलाललाई ठिक पारेर म आइसकेँ।
तनाव भयो।
के भएछ बोस?
खै फेरि एउटा इङ्ग्लिस पिटर आएको छ अरे त्यहाँ, फेरि कसै कुरा पनि सुन्दैन अरे।
अनि अब त्यसलाई चाहिँ के गर्नुपर्छ होला त?
अब के गर्ने के?
बोस, हामीले ढुटो पिटा खायो, नयाँ केटा आज रामलाई पिट्दैछ। बोस।
के भयो भन्छ फेरि यसले?
बोस, नयाँ केटाले आज मलाई ढुटो पिट्यो।
कतै त इङ्ग्लिस पिटर त होइन त?
हो सर।
हुन पनि सक्छ।
रामलाई कुटिरहेको छ।
कसो हो अब?
एकचोटि तिमीहरू गएर राम्ररी बुझेर।
अरे तेरो टोपी?
आज टोपी सब यस्तै हो सर, टोपी त
अलि मिलाएर लगा।
तपाईँको जस्तै बनाएर लाउँछु मैले।
ल अरे बुढो हलदार।
हुन्छ सर।
हस् सर।
बुढो हलदार।
टोपी खै?
यहीँ छ सर, गर्मी लागेर टोपी यहाँ राखेको छु।
झिक्र लगाउने।
हस् सर।
अब यहाँ गाउँमा म आएको छु।
तपाईँ त आउनुभयो सर।
यहाँ कोही छ? को को छ भन्, नडाँटी भन्। घुसखोरी को छ, दलाली को छ भन्।
अब तपाईँले हाम्रो गाउँको यो सबै कुरा थाहा पारै आउनुभयो होला होइन? हेडक्वार्टरमा पुगे हुनुपर्छ, हाम्रो विश्वास छ सर। हेर्नु, म त सिपाही मान्छे सर, हाम्रो आदरणीय हल्लार साहब हुनुहुन्छ।
नडराई भन्, के हो
साहब? फेरि मैले तपाईँलाई भनेर मेरो जागिर चैत त हुँदैन नि।
हुँदैन यो गाउँमा म आएको छु।
हुँदैन। सुमन भन्ने दलाली छ सर, त्यही सुमन भन्नेसँग मिलेर यो खोला नालाका यी गिटी बालुवा सर सब बेचे। यहाँ बसेर हाम्रा सिनियरसँग काम गर्न धेरै गाह्रो छ हेर्नुहोस् सर।
अब
सर तपाईँले अब सुन्नुभयो भने आफै अचम्ममा पर्नुहुन्छ।
सुमन भन्ने को कहाँ बस्छ त्यो?
हाम्रो यहाँको एक नम्बरको दलाली त्यही हो, घुसखोरी र हाम्रो डिपार्टमेन्टको हेड सर, हाम्रो यो गढको हेड। अनि त्यही सुमन भन्नेले लगेर यो एउटा यो हाम्रो डिएसपी सर, हेर्नु कस्तो नाम सुन्दा पनि मेरो त
त्यो सुमन को कहाँ बस्छ भनेपछि डिपार्टमेन्टको पनि मिल्याएको छ होइन?
सर डिपार्टमेन्टको मिलेरै त यहाँको खोला नाला बेच्छन् सर।
मिलो मतो छ।
हामीलाई त्यो वर्दीको माया सर, यसो सानो मान्छे ठुलो हाकिमसँग भनौँ के भनौँ सर, ए तेरो जागिर गो भनेर हान्न डर छ।
अब तिमीहरू नडराउ।
हुन्छ साहब, हुन्छ साहब। त्यसको अखडा चाहिँ हेरी यहाँ तल होइन, त्यसको अखडामा देखाउन लान्छु म सर तपाईँलाई।
एरियामा पुरै हो सर। जाउँ सर, जाउँ सर।
ल हिँड्नुहोस्। त्यसका बाजे अब देखिन्छ यहाँ।
ए डिएसपी, यहाँ इङ्ग्लिस इन्सपेक्टर धेरै धमाका भइरहेछ, तैँले किन त्यसलाई यहाँ राखिरहेछस्?
खै त्यसलाई के गरेर निकाल्नु मैले?
ए डिएसपी भएर तिमी एउटा इङ्ग्लिस इन्सपेक्टरलाई हटाउन सकिनस् तैँले?
एकदम कडा रहेछ। अब त्यसलाई कुन आधारमा मैले बाहिर निकाल्नु? अब हाम्रो काम सब चौपट होला जस्तो छ।
भन्नुहोस्।
हजुरलाई केही कुरा सोध्न सक्छु?
हुन्छ, सोध्नु न, के सोध्नु थियो र त्यस्तो?
हजुर अस्ति त्यो गुन्डा साइडमा हिँड्नुभएको थियो होइन?
अँ, यिनै थिएँ।
ए हजुर, उहाँको केही रिलेटिभ?
मेरो दाइ हो, उहाँ घरमै बस्नुहुन्छ भनौँ न, एकै ठाउँमा।
अनि तपाईँको दाइ बस्नु कहाँ बस्नु?
यही माथि जङ्गलमा बस्नुहुन्छ।
के काम गर्नुहुन्छ उहाँले?
उहाँले खै के गर्नुहुन्छ खासै त्यति राम्रोसँग त मलाई पनि थाहा छैन। म पनि सहर बस्थेँ, 2-4 दिनको छुट्टीको लागि मात्र गाउँमा आएको हो। केही थियो र त्यस्तो सोध्नुपर्ने विशेष?
ए अनि दाइको बारेमा केही ब्याकग्राउन्ड थाहा छ?
त्यति राम्रोसँग खासै थाहा छैन, किनभने सानैदेखि सहर बसेँ, उताबाट घुम्नको लागि भनौँ या अब दाइसँग भेट्नको लागि मात्र आएको। थाहा भयो भने भनौँला न।
ए हस्, यति कुरा भनिदिनु भयो, धेरै धेरै धन्यवाद है, माइन्ड नगर्नु होला है।
ए हुन्छ।
अब चाहिँ केही गर्नुपर्छ सर, हेर्नु यहाँ।
ल ठिक छ केटा। सर जय नेपाल।
जय नेपाल सर।
सर, सुमन भन्ने को?
सुमन एउटा हाम्रो गाउँको बासिन्दा हो।
कहाँ बस्छ, के खान्छ, के गर्छ, सबै मलाई त्यसको ब्याकग्राउन्ड बुझिसकेको छु सर।
सुन्न त मैले पनि सुनेको थियो, खासै थाहा छैन उसको बारेमा त्यति।
जुन दिन मैले यो वर्दी लगाएँ, जुन दिन नेपाल आमाको कसम खाएँ, यो कहिले म भुल्न सक्दिनँ सर। त्यो मान्छेलाई म छिटोभन्दा छिटो कानुन दायरामा ल्याउनेछु।
ल ठिकै छ, आफ्नो प्रोसेसमा जानु होला।
साहब हाम्रो इङ्ग्लिस साहब त धेरै डेन्जर है, कति चाँडै थाहा पाए मान्छे त्यस।
ओके सर।
यस्तो बाना बनाउन जाने है यो डिएसपीको, हेर्नु साहब। अनि सर कस्तो लाग्यो त तपाईँलाई?
नानी तिमी यो गाउँको हो?
हजुर हजुर हो।
उहाँ यही गाउँको एकदम इमान्दार मान्छेको छोरी। साफ फर्केर हेरो त त्यसले त। सब बस्यो त, के प्यास स्यास लाग्यो, पानी सानी लिएर आउँ साहब?
लागेको छैन है केटा हो।
हजुर साहब।
हजुर।
ल केटा हो।
हजुर साहब।
हल साहब,
हजुर।
तिमीहरू दुईजना गएर चौकीमा राम्रो ड्युटी गर्ने।
चौकी जाने साहब?
हजुर सर।
अनि तपाईँ एक्लै नचिन्या ठाउँमा नचिन्या छ नजाने है, कस्तो खालको साहब हो क्या तपाईँ पनि?
चौकी जाने, डिएस साहब र सुमन डिएसपी साहबले के के कुरा गर्नुहुन्छ त्यो सबै बुझ्ने।
हजुर। ओके साहब।
हजुर सर।
तपाईँ हल्दार साहब जाउँ अब।
म सुमनलाई खोजेर आउँछु। है हलदार, राम्रो ड्युटी गर्ने नि।
हजुर सर। हजुर सर।
मलाई लाग्छ साहब हेर्नु यो हल्दार पनि अलिअलि मिल्या छ, बुझ्नुभयो नि? यता यता म गएँ है त साहब, यता ल।
ओए
म धेरै बसेँ जङ्गलमा बसेको, र जहाँ बसेँ नि यहाँ राज भनेको मेरो मात्र चल्छ, अरू कसैको चल्न दिन्न म यहाँ।
ओइ सुमने, तेरो राज चल्ने अन्तिम मिति आइसक्यो।
कहाँको फ्याउरो छिरो फेरि यहाँ मेरो नाम जप्दै।
ए त यहाँ जङ्गलमा पो लुकेर बसिरहेको थिइस्?
ए को होस् त, किन आइरहेछस् यहाँ जङ्गल जङ्गल खोज्दै मलाई? के समस्या तँ भन्नु त पहिला, नत्र नि।
तेरो समस्या तेरो होइन मेरो होइन, तेरो चाहिँ सुरु भइसक्यो।
एक्सक्युज मी,
ए सर,
अघि तपाईँ त उता जानुभएको थियो होइन?
अँ त्यहाँ तल सानो काम थियो।
के कामले गएको थियो?
थियो सानोतिनो काम।
ए यसो हजुरसँग यसो केही कुरो बुझ्न सक्छु होला यो गाउँको विषयमा?
अँ सक्नुहुन्छ। हजुर सोध्नुहोस् न।
बस्नुहोस् न। तपाईँ यही गाउँको मान्छे होइन?
हजुर हो।
यो गाउँको विषयमा केही सोध्न सक्छु?
हुन्छ, सोध्न सक्नुहुन्छ।
सुमनको विषयमा तपाईँलाई थाहा छ है?
थाहा छ।
सुमन कहाँ बस्छ,
ए त्यो माथि जङ्गलतिर बस्छ, त्यो मान्छेको घर चाहिँ छैन।
के के गर्छ त्यसले?
त्यही हो, केटी बेच्ने दलाली गर्छन्, मान्छेलाई कुट्छन्। त्यो दिपक भन्ने स्वयंसेवकलाई पनि मारेका छन्।
ल ठिक छ, त्यसो भए त्यसको लागि म छु, तपाईँहरू नआत्तिनुहोस्। त्यो सुमनको लागि म छु, तपाईँ जान सक्नुहुन्छ।
हजुर आउनु भएको छ के अरे
धेरै खुसी लाग्छ तपाईँको जिम्मा छ है।
ए केटा जा।
सर कहीँ यो निकालेर म ठिक पारेर आउँछु त्यसलाई।
हजुर।
ए साले ए मार्यो।
चल केटा, आजदेखि हाम्रो बोसको इच्छा पुरा हुनेछ।
जुन दिनको याद छ तँलाई,
छोड्नुहोस्। तपाईँ को हो?
छोड्नुहोस् मलाई। म को यसले मलाई टुरो बनाउने यही हो। मेरो दाइलाई मारे, बाबुआमालाई मारे यसले।
दोषी नबन्नुहोस्,
मलाई मतलब छैन, जेलको मतलब छैन, मतलब छैन।
दोषी नबन्नुहोस्। प्लिज यो नगर्नुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। ए केटा, एरेस्ट हिम।
सब तेरीमा मुला त पनि यस्तो ल हिँड तेरीमा, अब जेलमा तेरीमा मुला।
यता सुन्नुहोस् त, उहाँको केही पनि गल्ती छैन,
हजुर, औ तपाईँलाई के थाहा हुन्छ उहाँको गल्ती भएर नभए?
केही गल्ती छैन मेरो
हत्या गरेछ, सुन्नुहोस्, हत्या गरेछ उहाँले।
केही पनि गल्ती छैन।
हत्या भइसक्यो अहिले भर्खरै।
पहिला
आमा नआत्तिनु, म छुटेर आउँछु। यिनीहरूलाई सब प्रमाण
उहाँको दाई बाउ
सुन्नुहोस्
पत्ताएर म आउँछु, छोडिदिनुहोस्।
आमालाई पनि त मारिदियो थियो नि, होइन र?
प्लिज, उहाँलाई म, उहाँ निर्दोष हुनुहुन्छ।
गाउँको दलाली सिद्धिसक्यो, अब टेन्सन नलिनु। म यिनीहरूको अगाडि बयान दिएर आउँछु आमा, टेन्सन नलिनु,
आमा प्लिज सुन्नुहोस्, उहाँलाई म चाँडोभन्दा चाँडो
छोडिदिनुहोस् आमा, नगर्नु।
छुटाउनु कोसिस गर्छु।
छुटाउन कोसिस गर्नेछु।
कोही पनि छैन बाबु, हेर है, उसको हामी मात्रै छौँ, छिट्टो छुट्याइदेऊ है बाबु।
अह त्यस्तो भन्नु हुँदैन, मेरो दाइले केही पनि गल्ती गर्नु भएको छैन, दलालीहरूले मारेको मात्र हो।
उहाँको पीडा मैले बुझेको छु। है केटा।
ल भयो त।
बाबु राम्रोसँग जा है।
के गरेर?